नमस्ते सबै मित्रहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। मैले विगत केही समयदेखि भन्सार एजेन्टको तयारी भिडियोहरूको सिरिज यहाँहरू समक्ष पस्किँदै आएको छु। यसै सिलसिलामा आज मैले निकासी पैठारीका लागि आवश्यक पर्ने कागजातहरू भन्ने बारेमा जानकारी यहाँहरू समक्ष दिँदैछु। यसभन्दा पहिला मैले भन्सार एजेन्ट सम्बन्धी जानकारी र भन्सारमा प्रयोग हुने प्रज्ञापन पत्र सम्बन्धी जानकारी यहाँहरू समक्ष दिइसकेको छु। उक्त भिडियोहरू यहाँहरूले मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। त मित्रहरू, अब विलम्ब नगरी आजको विषयवस्तु सुरु गरौँ। आजको विषयवस्तु यहाँहरूले थाहा पाइसक्नु भएको छ, निकासी पैठारीमा आवश्यक पर्ने कागजातहरू। भन्सार एजेन्टको लागि अत्याधिक महत्त्वपूर्ण विषयवस्तु हो यो, किन भन्दा भन्सार एजेन्टले गर्ने काम भनेको निकासी र पैठारीमा सहजकर्ताको भूमिका खेल्ने हो र निकासी र पैठारीको लागि के कस्ता कागजातहरू आवश्यक पर्छन् भन्ने विषयवस्तु प्रत्येक भन्सार एजेन्टले जान्न जरुरी छ र परीक्षाको दृष्टिकोणले पनि निकासी पैठारीमा आवश्यक पर्ने कागजातहरू सोध्न सक्ने सम्भावना बढिरहन्छ। त्यसैले सुरुवात गरौँ। सबैभन्दा पहिला त निकासी पैठारीमा आवश्यक पर्ने कागजातहरूको कानुनी व्यवस्था कहाँ छ त? कुन कुन कानुनले निकासी र पैठारीमा कस्ता प्रकारका कागजातहरू आवश्यक पर्छ भन्ने बारेमा व्यवस्था गरेको छ त भन्दा हामीसँग भन्सार प्रयोजनको लागि दुईवटा कानुनहरू छ। भन्सार ऐन 2064 छ। यसको दफा 18 ले तोकिएका कागजातहरू पेश गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ र भन्सार नियमावली 2064 को नियम 21 छ हामीसँग। यो नियम 21 ले पनि विभिन्न कागजातहरू निकासी गर्दाखेरि कस्ता कागजातहरू प्रयोग हुने र पैठारी गर्दाखेरि कस्ता कागजातहरू प्रयोग हुने, भारतबाट पैठारी गर्दा कस्तो कागजातहरू आवश्यक पर्ने भन्ने विषयहरू तोकिएको छ। त्यस्तै अहिले चाहिँ हामीले आसिकुटा ओल्ड सिस्टम लागू गरेका छौँ र यसबाट विद्युतीय माध्यमबाट नै प्रज्ञापन पत्रहरू बुझाउने गरेका छौँ। विद्युतीय माध्यमबाट यदि प्रज्ञापन पत्र यहाँहरूले बुझाउनुहुन्छ भने त्यो कागजातहरू पनि प्रज्ञापन पत्रको साथमा आवश्यक पर्ने कागजातहरू पनि तपाईँहरूले विद्युतीय माध्यमबाट नै पेश गर्नुपर्ने व्यवस्था छ। मालवस्तु घोषणा गर्दा तत्काल सम्पूर्ण कागजातहरू यदि पेश गर्न नसक्ने अवस्था भयो भने त्यस्तो बेलामा भन्सार अधिकृत समक्ष निवेदन दिनुपर्छ र सो निवेदन बमोजिम भन्सार अधिकृतले मुनासिब माफिकको समय दिन सक्छ भन्ने व्यवस्था पनि कानुनमा छ। अब यो कानुनी व्यवस्थाको आधारमा रहेर के कस्ता कागजातहरू हामीले पेश गर्छौँ त भन्नेतर्फ जाउँ। सबभन्दा पहिला भन्सार कार्यालयबाट हुने आयात र निर्यात। आयातलाई हाम्रो कानुनमा पैठारी भनिएको छ, निर्यातलाई त निकासी भनिएको छ। यसैले आयात र निर्यात पैठारी र निकासीमा नझुक्किने होला। जहिले पनि आयात भनेको पैठारी हो, पैठारी भनेको आयात हो, इम्पोर्ट हो, विदेशबाट नेपालमा सामान ल्याउने, नेपालको कुनै व्यावसायिक प्रयोजनको लागि अथवा व्यक्तिगत प्रयोजनको लागि नेपालभन्दा बाहिरबाट नेपालमा सामान ल्याउने कामलाई हामीले पैठारी भनेर भनेका छौँ। मालवस्तु मात्रै आउँछ भन्सारमा, भन्सारबाट सेवा आउँदैन। त्यसैले भन्सारमा जहिले पनि मालवस्तु भन्ने शब्द प्रयोग भएको हुन्छ र पैठारी भन्ने शब्द प्रयोग गरिएको छ आयातको लागि अथवा इम्पोर्टको लागि, र एक्सपोर्टको लागि अथवा नेपालबाट बाहिर सामान निर्यातको लागि चाहिँ निकासी भन्ने शब्दहरू प्रयोग भएको छ। त्यसैले यो शब्दहरूमा विशेष ख्याल गर्नुहोला। र आयात अथवा पैठारीलाई हामीले दुई भागमा बाँड्छौँ। एउटा चाहिँ भारतबाट हुने आयात अथवा भारतबाट हुने पैठारी र अर्को चाहिँ तेस्रो मुलुकबाट हुने पैठारी। तेस्रो मुलुक भन्ने बित्तिकै इक्जाममा क्वेसन आउन सक्छ। तेस्रो मुलुकबाट हुने आयात भनेको के हो भन्दा भारत बाहेकको सम्पूर्ण मुलुक, भारत बाहेकका विश्वमा जे जति मुलुकहरूबाट हामीले इम्पोर्ट गर्छौँ त्यसलाई हामीले थर्ड कन्ट्री अथवा तेस्रो मुलुकबाट हुने आयात भनेर भन्छौँ। अझ भारतबाट हुने आयातलाई पनि हामीले दुई भागमा विभाजन गरेका छौँ। जस्तो एउटालाई हामी लोकल भनेर भन्छौँ। लोकल भनेको के हो त भन्ने प्रश्न आइहाल्यो भने तपाईँले के कुरा बुझ्नु पर्यो त भारतबाट हुने आयात। अर्को इनबोर्न भन्ने छ। इनबोर्न पनि भारतबाट हुने आयात नै हो। यसको बारेमा म यसभन्दा पछाडि चर्चा गर्ने नै छु। अब सबभन्दा पहिला तेस्रो मुलुकबाट पैठारी गर्दा आवश्यक पर्ने कागजातहरू के के हुन् त? हामीले पैठारी अथवा निकासी गर्दा प्रज्ञापन पत्र भरेर प्रज्ञापन पत्रमा सम्पूर्ण विवरणहरू, सामानको विवरणहरू दिएर भन्सार अधिकृत समक्ष पेश गर्छौँ। त त्यो प्रज्ञापन पत्र भरिसकेपछि त्यो प्रज्ञापन पत्रको साथमा हामीले यी विभिन्न अन्य कागजातहरू पनि पेश गर्नुपर्ने हुन्छ। यी कागजातहरू तेस्रो मुलुक अथवा भारतभन्दा अन्य अमेरिका, जर्मनी अथवा चाहिँ मलेसिया, यी विभिन्न मुलुकहरूबाट आयात गर्दाको अवस्थामा भुक्तानी प्रक्रिया सम्बन्धी कागजातहरू जस्तो एलसी हुन सक्छ हैन। भुक्तानी प्रक्रिया के हो? विदेशबाट सामान आयात गर्दा त हामीले के गर्नुपर्ने हुन्छ त? पैसा विदेश पठाउनु पर्ने हुन्छ, विदेशी मुद्रा। पैसा कसरी पठाउने भन्ने कुरा चाहिँ भुक्तानी प्रक्रिया हो। यो भुक्तानी प्रक्रिया सम्बन्धी कागजातहरू, एलसी जस्ता कागजातहरू, त्यस्तै बिजक, इन्भोइस, बिलहरू हैन, त्यस्तै प्याकिङ लिस्ट, अनि त्यस्तै अर्को उत्पत्तिको प्रमाणपत्र, कुन देशमा सामान बनेको हो।
देशको उत्पत्तिको प्रमाणपत्र। त्यस्तै भाडा र बिमाका कागजातहरू, कति भाडा लागेको छ, कति बिमा लागेको छ, त्यो सामान नेपालसम्म ल्याइपुग्ने क्रममा। त्यस्तै भन्सार भारतबाट यदि ट्रान्जिट भई आउने सामान छ, कलकत्ता अथवा हल्दिया अथवा विशाखापट्टनम जस्ता बन्दरगाहबाट भारतको बाटो हुँदै नेपालमा सामान आउनेछ, पैठारी हुँदैछ भने त्यस्तोमा customs transit declaration CTD form भनेर भन्छौँ, त्यो फारम पनि आवश्यक हुन्छ। त्यस्तै हवाई जहाजबाट सामान आउँदैछ भने एयरवे बिल आवश्यक पर्छ र पानी जहाजबाट आउँदैछ भने त्यस्तो बेलामा हामीले बिल अफ लेडिङलाई प्रयोग गर्छौँ। र त्यस्तै डेलिभरी अर्डर एयरवे, यदि एयरवेको प्रयोग गरेर हवाईजहाज प्रयोग गरेर ल्याइएको छ भने डेलिभरी अर्डर पनि आवश्यक पर्छ। त्यस्तै विदेशी विनिमय नियन्त्रण फारम नम्बर 4 पनि हामीले आवश्यक पर्छ, जो ब्याङ्कले जारी गरेको हुन्छ। त्यस्तै हवाई मार्गको हकमा ट्राभल एजेन्सीको डेलिभरी अर्डर आवश्यक पर्छ र कुनै मालवस्तुहरू त्यस्तो हुन्छ जो चाहिँ कुनै सरकारी निकायको सिफारिसमा मात्रै आयात गर्न पाइन्छ, त्यस्तोको हकमा चाहिँ सम्बन्धित सरकारी निकायको सिफारिस पनि हामीले सँगसँगै पेश गर्नुपर्ने हुन्छ। यी डकुमेन्टहरू हामीले तेस्रो मुलुक भारतभन्दा बाहेकका मुलुकहरूबाट नेपालमा सामान इम्पोर्ट गर्दा भन्सार अधिकृत समक्ष प्रज्ञापन पत्रसँगै पेश गर्नुपर्छ। अब त्यसो भए भारतबाट पैठारी गर्दा आवश्यक पर्ने कागजातहरू के के हुन् त भन्ने सन्दर्भमा भारतबाट आवश्यक कागजातहरू, भारतबाट पैठारी गर्दा आवश्यक पर्ने कागजातहरू फरक किसिमका कागजातहरू रहेका छन्। जस्तो बिजक अथवा भारतमा जारी गरिने जुन बिजक छ त्यसलाई GST goods and service tax बिजक भनेर भनिन्छ, अथवा नेपालमा भारतले एक्सपोर्ट गरेको छ भने बिल अफ एक्सपोर्ट भन्ने हुन्छ। यो GST अथवा बिल अफ एक्सपोर्ट आवश्यक पर्छ। त्यस्तै प्याकिङ लिस्ट, सबै सामानहरू कुन अदतमा कति सामानहरू छ भन्ने कुराको प्याकिङ लिस्ट आवश्यक पर्छ। त्यस्तै सिफारिस आवश्यक पर्ने छ भने अघि भने जस्तो त्यो सिफारिस कुनै निकायको नेपालको सरकारको सिफारिस पनि आवश्यक पर्छ। बैंकिङ कागजातहरू, पैसा कसरी टिटी ड्राफ्ट माध्यमद्वारा अथवा अन्य कुनै एलसी कसरी पैसा पठाइएको त्यो पैसा। त्यस्तै भाडा बिमाका कागजातहरू, त्यस्तै इनबन्ड मार्फत पैठारी गर्दा थप कागजातहरू चाहिन्छ। इनबन्ड भनेको भारतमा उत्पादित सामान भारतको कारखानाबाट नेपालको इम्पोर्टरले सिधै एलसी खोलेर राष्ट्र ब्याङ्कले तोकेको प्रक्रिया बमोजिम ल्याउने प्रक्रियालाई हामीले इनबन्ड भनेर भन्छौँ। इनबन्डमा प्रतीत पत्र अनिवार्य रूपमा चाहिन्छ, विदेशी विनिमय फारम नम्बर चाहिन्छ, बैंकिङ कागजातहरू अथवा एलसीहरू चाहिन्छ र नेपालको लागि भनेर इन्भोइस चाहिन्छ। त्यस्तै अर्को चाहिँ ARE1 form भन्ने हुन्छ। भारतबाट पैठारी गर्दा ARE1 भनेको application for removal of excise. भारतमा उत्पादित वस्तुहरूमा अन्तशुल्क लगाएको हुन्छ। दिल्लीको जुन केन्द्रीय सरकार हुन्छ त्यो सरकारले अन्तशुल्क लगाउँछ। त्यो अन्तशुल्क नेपालमा एक्सपोर्ट गर्ने सन्दर्भमा लाग्दैन। त्यो नलाग्नका लागि त्यहाँको कम्पनीले जारी गरेको ARE1 form पनि हामीले पेश गर्नुपर्छ यदि भारतबाट इनबन्ड मार्फत ल्याएको हो भने। त्यस्तै पैठारी गर्दाखेरि उत्पत्तिको प्रमाणपत्र, विदेशी विनिमय नम्बर, नियन्त्रण फारम र बैङ्क कागजातहरू पनि हामीले पेश गर्नुपर्ने हुन्छ। अब निकासीको लागि आवश्यक कागजातहरू के के हुन् त भन्दा निकासीलाई तपाईँ चाहे भारतमा निकासी गर्नुहोस्, चाहे चीनमा निकासी गर्नुहोस् या युरोपियन युनियन जहाँसुकै निकासी गर्नुहोस्, त्यसका लागि विशिष्टीकृत कागजातहरू आवश्यक पर्छ। त्यसका लागि जस्तो नेपालले जारी गरेको, नेपालको कम्पनीले अथवा निर्यातकर्ताले जारी गरेको बिजक चाहिन्छ, त्यस्तै प्याकिङ लिस्ट चाहिन्छ र नेपालमा बनेको सामान हो भन्ने कुराको प्रमाण चाहिन्छ, उत्पत्तिको प्रमाणपत्र, सर्टिफिकेट अफ ओरिजिन CO भनेर हामी यसलाई भन्छौँ। त्यस्तै निकासीको लागि कुनै सिफारिस आवश्यक पर्छ भने त्यो सिफारिस पनि हामीले पेश गर्नुपर्ने हुन्छ। र तेस्रो मुलुक निकासीमा भुक्तानी प्रक्रिया सम्बन्धी कागजात पनि चाहिन्छ। भारतमा निकासीमा भुक्तानी प्रक्रिया सम्बन्धी कागजात अनिवार्य छैन, तर भारतदेखि बाहेक अन्य मुलुकहरूमा हामीले निकासी गर्छौँ भने त्यस्तो बेलामा भुक्तानी प्रक्रिया एलसी सम्बन्धी कागजातहरू पनि पेश गर्नुपर्छ। त्यस्तै GSP generalise system of preference भन्ने एउटा युरोपियन देशहरूले, डेभलप कन्ट्रीहरूले नेपाललाई दिएको सुविधा छ। यो सुविधामा चाहिँ यदि निकासी गर्ने हो भनेपछि त्यस्तो प्रमाणपत्र आवश्यक पर्छ। र कूटनैतिक सुविधामा जस्तो अमेरिकन दूतावासमा कार्यरत कर्मचारीले नेपालको सामान आफ्नो घरमा पठाउनु पर्यो भने त्यस्तो बेलामा परराष्ट्र मन्त्रालयको सिफारिस र भन्सार विभागको सिफारिस आवश्यक पर्छ। त्यस्तै आयोजनाहरूले सामान फिर्ता लैजान्छन्, कतिपय ठुला आयोजनाहरूले, त्यस्ता आयोजनाहरूले सामान फिर्ता लैजाँदाखेरि सुरुमा सामान ल्याएको प्रज्ञापन पत्र, बिजक र भन्सार विभागको अनुमति चाहिँ आवश्यक पर्छ। यदि तपाईँ पहिलोपल्ट निकासी या पैठारी गर्दै हुनुहुन्छ, भन्सारमै पहिलोपल्ट तपाईँ कारोबार गर्दै हुनुहुन्छ भने तपाईँलाई थप कागजातहरू चाहिन्छ। ती थप कागजातहरू के के हुन् त भन्दा तपाईँको कम्पनी अथवा फर्म अथवा उद्योग दर्ता भएको प्रमाणपत्र चाहिन्छ। त्यस्तै तपाईँलाई कर चुक्ताको प्रमाणपत्र पनि आवश्यक पर्छ। त्यस्तै तपाईँको स्थायी लेखा number, VAT number, PAN number भनेर भन्छौँ, त्यस्तो प्यान नम्बर, स्थायी लेखा नम्बर अथवा भ्याट नम्बर आवश्यक पर्छ। त्यस्तै तपाईँ तोकिएको मूल्यभन्दा बढीको आयात वा निर्यात गर्दै हुनुहुन्छ भने तपाईँलाई एक्जिम कोड आवश्यक पर्छ। एक्जिम कोडको बारेमा म अर्को भिडियोमा यहाँहरूलाई जानकारी दिनेछु। त्यस्तै भन्सार एजेन्ट मार्फत तपाईँ निकासी अथवा पैठारी गर्दै हुनुहुन्छ भने त्यस्तो बेलामा भन्सार एजेन्टको इजाजत पत्र र एजेन्ट नियुक्तिको पत्र चाहिँ आवश्यक पर्छ। अब मैले जे जति कागजातहरू आवश्यक पर्छ भने यी सबै कागजातको बारेमा छोटकरीमा तपाईँलाई जानकारी दिने प्रयास गर्दैछु। सबभन्दा पहिला बीजक। बीजक भनेको विक्रेताले क्रेतालाई मालवस्तुको विवरण, मूल्य, भुक्तानी प्रक्रिया समेत खुलाएर दिइने जुन कागजात छ त्यसलाई हामीले बिल अथवा बीजक अथवा इन्भोइस भनेर भन्छौँ। यो वास्तवमा सामान क्रय विक्रय भएको प्रमाण हो। तपाईँले कुनै सामान किन्नुभयो अथवा अर्को कुनै मान्छेले बेच्यो भने किने बेचेको प्रमाण के हुन्छ त भन्दा यो किसिमको तमसुक हो। त्यति बराबरको सामान मैले बेचेँ, तपाईँले किन्नुभयो भन्ने विषयको क्रय विक्रयको प्रमाणलाई हामीले बीजक भनेर भन्छौँ। वास्तवमा बीजकमा क्रेता विक्रेताको नाम, ठेगाना, जारी भएको मिति, त्यसको प्यान नम्बरहरू, वस्तुको नाम हैन, वस्तुको परिमाण, प्रति इकाइ मूल्य, जम्मा मूल्य र क्रेता विक्रेताको दस्तखत र छापहरू हुनुपर्छ। यो भन्सारमा पेश गर्ने बीजकमा यस्ता डकुमेन्टहरू हुनुपर्छ। त्यस्तै अब अर्को एउटा विषय छ प्रतीत पत्र, जसलाई अङ्ग्रेजीमा लेटर अफ क्रेडिट अथवा एलसी भनेर भनिएको छ। निकासी पैठारी गर्दाखेरि विदेशबाट तपाईँले सामान मगाउँदै हुनुहुन्छ अथवा नेपालबाट सामान विदेशमा पठाउँदै हुनुहुन्छ भने त्यस्तो बेलामा भारत बाहेकको अन्य कन्ट्रीहरूमा पठाउनु पर्दा विदेशी मुद्रा भुक्तानी गर्नका लागि बैङ्कले जारी गरेको जुन ग्यारेन्टी पत्र हो त्यो ग्यारेन्टी पत्रलाई हामीले एलसी भनेर भन्छौँ। एलसीको बारेमा म यहाँहरूलाई छुट्टै एउटा क्लास लिनेछु, तर अहिलेलाई विदेशी मुद्रा भुक्तानी गर्ने सन्दर्भमा क्रेता र विक्रेता बीचको जुन सम्झौता छ त्यो सम्झौतामा ब्याङ्कले गरेको ग्यारेन्टीलाई हामीले एलसी भनेर भन्छौँ। यो चाहिँ बैङ्किङ मध्यस्थकर्ता हो, ब्याङ्कले गर्ने जुन मध्यस्थता हो त्यसलाई हामीले एलसी भनेर भन्छौँ। विदेशी मुद्रा भुक्तानीको माध्यम पनि हो र एलसीमा ब्याङ्कबाट जारी भएको जुन एलसी छ त्यो एलसी निकासी वा पैठारी गर्दाखेरि भन्सारमा पेश गर्नुपर्छ प्रज्ञापन पत्रको साथमा, र त्यसमा चाहिँ ब्याङ्कको आधिकारिक दस्तखत र छाप पनि जरुरी हुन्छ। त्यस्तै निकासी पैठारीमा आवश्यक पर्ने अर्को कागजात भनेको प्याकिङ लिस्ट हो। प्याकिङ लिस्ट भनेको कुन प्याकेजमा अथवा कुन अदतमा, कुन बोरामा, कुन चाहिँ कार्टुनमा कति मालवस्तु छ भनेर इच एन्ड एभ्री कार्टुनको, बोराको, अदतको, प्याकेजको सम्पूर्णको डिटेल चाहिँ तपाईँसँग हुनुपर्ने हुन्छ। त्यसलाई हामीले प्याकिङ लिस्ट भनेर भन्छौँ। यो प्याकिङ लिस्टमा निकासी पैठारीकर्ताको नाम, विवरण, बीजक नम्बर, मिति, अदत नम्बर र अन्य परिमाणहरू पनि डिटेलमा खुलाएको हुन्छ। यही प्याकिङ लिस्टको आधारमा नै भन्सारमा मालवस्तुहरूको भौतिक परीक्षण गर्ने गरिन्छ। त्यस्तै अर्को प्रमाणपत्र यहाँहरूले बुझ्नै पर्ने कुरा उत्पत्तिको प्रमाणपत्र, सर्टिफिकेट अफ ओरिजिन भनेर भन्छौँ। अहिलेको विश्वमा कुन सामान कुन देशमा बनेको हो भनेर छुट्याउन गाह्रो छ। त्यसैले कुन सामान कुन देशमा बनेको हो भन्ने कुरा त्यही देशले आधिकारिक रूपमा प्रमाणित गर्नुपर्छ। निकासी वा पैठारीको मालवस्तुहरू कुन देशमा बनेको हो भन्ने कुराको जुन प्रमाणपत्र छ त्यसैलाई हामीले उत्पत्तिको प्रमाणपत्र भनेर भन्छौँ। जुन देशमा सामान बनेको त्यो देशको अधिकार प्राप्त निकायले यस्तो प्रमाणपत्र जारी गर्छ। निकासी पैठारीकर्ताको नाम, मालवस्तुको परिमाण, प्रतीत पत्र नम्बर र मिति समेत यसमा उल्लेख भएको हुन्छ। नेपालको हकमा नेपाल चेम्बर अफ कमर्स जस्ता निजी क्षेत्रका जुन सङ्गठनहरू छन् यिनीहरूले उत्पत्तिको प्रमाणपत्र जारी गर्दछन्। भन्सारमा प्रयोग पेश गर्नुपर्ने अर्को कागजात जीएसपी फारम हो। जीएसपी भनेको जनरलाइज्ड सिस्टम अफ प्रिफरेन्स, जसलाई नेपालीमा हामी सामान्य ग्राह्यता प्रणाली भनेर भन्छौँ। यसको बारेमा अर्को एउटा भिडियो डिटेल आवश्यक पर्छ यहाँहरूलाई। अहिलेलाई यस भिडियोमा विकसित देशले अति कम विकसित देशलाई दिइने भन्सार छुटको जुन सुविधा छ त्यस सुविधालाई हामीले जीएसपी भनेर भन्छौँ। जस्तो नर्वेले नेपालको मह, हैन, अमेरिकाले नेपालको गार्मेन्टहरूमा भन्सार छुट दिन्छ, हैन, ड्युटी फ्री, कोटा फ्री अथवा कम अन्य भन्सार भारतबाट यदि त्यही मह नर्वेमा इम्पोर्ट एक्सपोर्ट गरियो र नेपालबाट एक्सपोर्ट गरियो भने नेपाललाई ग्राह्यता दिन्छ, त्यसलाई हामीले जीएसपी भनेर भन्छौँ। यो निकासीको हकमा मात्रै लागु हुन्छ। जीएसपी फारम इक्जाममा आउन सक्छ। जीएसपी फारम एक कस्तो अवस्थामा पेश गर्नुपर्छ? निकासीमा, पैठारीमा। कस्तो अवस्थामा? निकासीको हकमा मात्रै लागु हुन्छ। नेपालमा जीएसपी फारम चाहिँ व्यापार तथा निकासी प्रवर्धन केन्द्र, ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टरले जारी गर्दछ। अब नेपालबाट निर्यात हुँदा जीएसपी को तपाईँसँग यदि प्रमाणपत्र छ भने तपाईँलाई सर्टिफिकेट अफ ओरिजिन, उत्पत्तिको प्रमाणपत्र आवश्यक पर्दैन। त्यसैले उत्पत्तिको प्रमाणपत्र र जीएसपीलाई नेपालमा एउटै ढङ्गले हेर्ने गरिएको छ, समान अस्तित्वमा हामीले हेर्न सक्छौँ। त्यस्तै अर्को आवश्यक कागजात सिटिडी हो। सिटिडी भनेको कस्टम्स ट्रान्जिट डिक्लेरेसन। तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा ट्रान्जिट भनेको के हो? ट्रान्जिट भनेको नेपालबाट कुनै सामान अमेरिका पठाउँदै हुनुहुन्छ भने डाइरेक्ट अमेरिका नगइकन बिचका अरू देशका भन्सारहरूमा पनि तपाईँले सामानहरू त्यो भन्सारको बाटो भएर जान्छ, त्यसलाई हामीले ट्रान्जिट भनेर भन्छौँ। उदाहरणको लागि नेपालबाट तपाईँले अमेरिका कुनै सामान पठाउँदै हुनुहुन्छ भने नेपालबाट भैरवा अथवा वीरगञ्ज भन्सारबाट कोलकाता, हल्दिया लगायतको विशाखापट्टनम जस्ता भारतका भन्सारसम्म भारतको बाटो भएर त्यो सामान जानुपर्ने हुन्छ। त्यसैले एउटा देशको निर्यात अथवा आयात तर अर्को देशको बाटो भएर अर्को देशको भन्सार हुँदै जान्छ भने त्यसलाई हामीले ट्रान्जिट भन्छौँ। यस्तो बेलामा नेपाल र भारत बिचमा जुन भएको वाणिज्य सन्धि छ त्यो सन्धिले नेपालले तेस्रो मुलुकबाट सामान आयात गर्दा, पैठारी गर्दा वा नेपालले तेस्रो मुलुकमा सामान निर्यात गर्दा, निकासी गर्दा भारतको बाटो प्रयोग गर्दाखेरि कस्टम्स ट्रान्जिट डिक्लेरेसन CTD भन्ने फारम चाहिँ भर्नुपर्छ। यो फारम भरेपछि भारतमा मालवस्तुको पूर्ण रूपमा सुरक्षा हुन्छ। अब पैठारीको हकमा अथवा नेपालले इम्पोर्ट गर्ने हकमा भारतको कोलकाता, हल्दिया र विशाखापट्टनम यो तीनवटा भन्सार कार्यालयहरूको बन्दरगाहमा रहेको भन्सारले जारी गर्छ र त्यो प्रमाणपत्र ड्राइभरले अथवा चाहिँ ट्रेनमा राख्दाखेरि ट्रेनमा अपरेटरले नेपालसम्म, नेपालको कस्टमसम्म ल्याउँदाखेरि त्यो कागजात देखाएर ती सामानहरू सुरक्षित रूपमा नेपालमा ल्याउन सक्छ। निकासीको हकमा चाहिँ नेपालका भन्सारहरूले जारी गर्छ। भारत बाहेकको अन्य मुलुकमा कस्टम्स ट्रान्जिट डिक्लेरेसन आवश्यक पर्दैन। चीनबाट हुने ट्रान्जिटमा अथवा बङ्गलादेशबाट हुने ट्रान्जिटमा CTD आवश्यक पर्दैन। तर बङ्गलादेशबाट भारत हुँदै नेपाल आउनु पर्यो भने फेरि चाहिँ भारतमा चाहिँ भारतको बाटो हुने बित्तिकै हामीले CTD form चाहिँ आवश्यक पर्छ। त्यस्तै अर्को इनबन्ड फारम छ। भारतमा उत्पादित सामान कम्पनीबाट सोझै नेपालमा पैठारी गर्दा परिवर्त्य विदेशी मुद्रामा पनि गर्न सकिन्छ। परिवर्त्य विदेशी मुद्रा भनेको अमेरिकन डलर, भारत भारु बाहेकको अन्य अमेरिकन डलरलाई परिवर्त्य विदेशी मुद्रा भन्न सकिन्छ। यस्तो गर्न सकिने वस्तुको लिस्ट चाहिँ नेपाल राष्ट्र बैङ्कले तोक्छ। सम्पूर्ण वस्तुहरू अमेरिकी डलरमा भारतबाट खरिद गर्न सकिँदैन। हाल 163वटा मालवस्तुहरू यसरी इनबोन्ड प्रक्रिया मार्फत ल्याउन सकिन्छ भन्ने व्यवस्था छ। र यसमा ARE form हुन्छ। ARE form भनेको application for removal of excise, जस्तो अघि मैले भनेको थिएँ भारतमा अन्तशुल्क लाग्छ तर नेपालमा एक्सपोर्ट गर्दाखेरि भारत सरकारले अन्तशुल्क नलाग्ने गरेर पहिल्यै छुट दिन्छ। त्यो फारम भरेर एलसी मार्फत मात्रै पैठारी गर्न सकिन्छ, इनबोन्ड मार्फत हामीले भारतबाट पैठारी गर्दा। अब अर्को कागजातहरू भनेको बिल अफ लेडिङ र एयरवे बिल हो। बिल अफ लेडिङ भनेको तेस्रो मुलुकबाट पानी जहाजबाट तपाईँले सामानहरू नेपाल ल्याउनु भयो भने अथवा नेपालबाट विदेशमा पठाउँदा पनि पानी जहाजबाट पठाउनु पर्यो भने पानी जहाज कम्पनी, पानी जहाजको जुन ढुवानी कम्पनी छ त्यसले जारी गर्ने पानी जहाजको बिललाई हामीले बिल अफ लेडिङ भनेर भन्छौँ। र एयरवे बिल भनेको हवाई मार्गबाट माल सामानहरू ढुवानी गर्नु पर्यो भने सम्बन्धित एयरलाइन्सहरूले जारी गर्ने जुन भाडाको कागजात छ त्यसलाई हामीले एयरवे बिल भनेर भन्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हकमा तपाईँले एयरवे बिल पेस गर्नु पर्यो र अन्य हकमा चाहिँ हामीले बिल अफ लेडिङ प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण कागजात भनेको भाडा बिमाको कागजात हो। भाडाको बिल्टी वा रसिद आवश्यक पर्छ र बिमा सन्धि कागजातमा प्रिमियम खोलेको र अन्य शर्त समेत भएको बिमा लेख नै पेश गर्नुपर्ने हुन्छ। सामानहरूको बिमा, भाडा र बिमाका कागजातहरू पेश गर्न नसकेको खण्डमा बीजक मूल्यको 12%लाई सोझै जोड्ने चलन छ भन्सारमा। भाडा बापत 7% र बिमा बापत 5% गरेर जम्मा 12% हामीले थप भन्सार मूल्यमा जोड्छौँ। त्यस्तै अर्को चाहिँ साफ्टा उत्पत्तिको प्रमाणपत्र छ। यो साफ्टा भनेको दक्षिण एसियाका जुन सार्कका 8वटा देशहरू छन् यो देशहरूको बिचमा भएको एउटा एग्रिमेन्ट हो। यो देशहरूको बिचमा आन्तरिक रूपमा व्यापार हुँदाखेरि भन्सार महसुलमा केही छुट दिने व्यवस्थाहरू गरिएको छ। साफ्टाको बारेमा म यहाँहरूलाई डिटेल अर्को भिडियो ल्याउने नै छु। अहिलेलाई चाहिँ दक्षिण एसियाली जुन 8वटा मुलुकहरू छन् सार्कका, यिनी मुलुकहरूबाट चाहिँ यिनी मुलुकहरूभित्र उत्पादित सामान यदि एलसी खोलेर तपाईँ साफ्टा सम्झौता बमोजिम ल्याउँदै हुनुहुन्छ भने नेपालमा ठुलो मात्रामा भन्सार छुट हुन्छ, भन्सार महसुल छुट हुन्छ र यसमा निर्धारित ढाँचाको साफ्टा प्रमाणपत्रको ओरिजिनल कपी पेस गर्नुपर्छ। हेर्नुहोस् है, यहाँनिर ख्याल गर्नुहोला, अरू कागजातहरूको फोटोकपी पेस गर्ने हो हामीले जे जति कागजातहरू भन्यौँ, तर साफ्टा उत्पत्तिको प्रमाणपत्रको चाहिँ ओरिजिनल कपी नै हामीले पेस गर्नुपर्छ। त्यस्तै अर्को महत्त्वपूर्ण कागजात भनेको विदेशी विनिमय नियन्त्रण फारम नम्बर 4 हो। यो ब्याङ्कले जारी गर्ने हो। जुन ब्याङ्कले एलसी खोलेको छ त्यो ब्याङ्कले भन्सार कार्यालयको नाममा जारी गर्ने फारमलाई विदेशी विनिमय नियन्त्रण गर्ने फारम भनेर भन्छौँ। यो चाहिँ राष्ट्र ब्याङ्कले निर्धारित ढाँचामा जारी गरिन्छ र एलसीमा चाहिँ एलसी खोलेको छ भने त्यस्तो बेलामा विदेशी विनिमय फारम नम्बर 4 जारी हुन्छ। ड्राफ्ट टिटीमा चाहिँ विदेशी विनिमय फारम नम्बर 4 क हुन्छ र भारतीय रुपैयाँमा भुक्तानी हुनेमा चाहिँ विदेशी विनिमय नियन्त्रण फारम नम्बर 4 ग प्रयोग गरिन्छ।
सामान जाँचपास भए पश्चात भन्सार अधिकृतले प्रमाणित गरेर बैङ्कमा पठाउनुपर्छ। त्यसपछि मात्रै नेपालको विदेशी मुद्रा विदेशमा जान्छ। अब यदि नक्कली कागजात पेश गरेको अवस्थामा के कस्तो सजाय हुन्छ त भन्ने विषयमा कसैले नक्कली कागजातहरू जालसाज वा कृत्य गरेर कागजात पेश गर्यो र त्यसबाट राजस्व छली भयो भने त्यसरी राजस्व छली भएको जति पनि राजस्व छ त्यसको 200% जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय हुन्छ। यस्तो सजाय भन्सार अधिकृतले गर्न सक्छ। त्यस्तै प्रज्ञापन पत्र सच्याएमा वा कृत्य गरेमा वा विवरण बदलेमा वा नष्ट गरेमा 5000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था पनि छ। र सरकारी कागजात कृत्य गरेको खण्डमा चाहिँ प्रचलित कानुन बमोजिम कारवाही गर्नका लागि प्रहरीलाई लेखी पठाउनु पर्ने भन्ने व्यवस्थाहरू छ। साथीहरू, आज मैले निकासी पैठारीमा आवश्यक पर्ने कागजातहरूको डिटेल यहाँहरूलाई जानकारी दिएँ। आजलाई चाहिँ यति गरौँ। अर्को भिडियोमा म फेरि यहाँहरू समक्ष भेट हुनेछु। तपाईँहरू सबैजना सुरक्षित रहनुहोस्, अरूलाई पनि सुरक्षित राख्नुहोस्, सचेत रहनुहोस्। यति भन्दै आजलाई बिदा हुन्छु। हस्त, thank you so much.